Welcome to on the other side of the news. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौँ। समाचारहरू यस प्रकार छन्। आफ्नो राजनीतिक जीवनमा पाँचौं पटक प्रधानमन्त्री बन्न सफल हुनुभएको श्री शेरबहादुर देउवाज्यूलाई विभिन्न देशको बधाई। Congratulation sir. सरलाई बधाईका बधाई छ। भारतबाट बधाई, पाकिस्तानबाट बधाई, जापानबाट बधाई, अन्य अरू देशहरूबाट बधाई। र यो बधाई पाउँदाखेरि तपाईँलाई कस्तो महसुस हुँदैछ? वा पाँचौँ पटक तपाईँकै समकालीनलाई हेर्नुहोस्, एक पटक पनि बन्न पाउनु भएको छैन, तर तपाईँ पाँच पटक बन्नुभयो प्रधानमन्त्री। तपाईँलाई चाहिँ कस्तो महसुस हुँदैछ? हामीलाई चाहिँ उस्तै महसुस हुँदैछ। हामीलाई जस्तो महसुस हुँदैछ त्यो महसुस भएको चिजमा, फिलिङ्समा केही नयाँपन आउँछ भन्ने कुरा हामीले विश्वास गर्न चाहन्छौँ। अब देशले द्रुत गतिमा प्रगति गर्नेछ, अब देशले अझै विकास गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र जतिले बधाई दिनुभएको छ उहाँले बधाईका साथसाथै भन्नुभएको छ कि हामी नेपाललाई कोरोनाको भ्याक्सिन उपलब्ध गराउँछौँ, थप भ्याक्सिन। त्यसपछि प्रधानमन्त्रीज्यूले मनमनै सोचिरहनु भएको होला, ए बाबा पहिले जस्तो होइन भन मलाई, यति भ्याक्सिन आउँछ मलाई, यति भ्याक्सिन आउँछ मलाई, एउटै मान्छेले पाँच पाँच ठाउँमा हाने पुग्छ भने मलाई, त्यो एउटा भ्याक्सिनको टेन्सन नलिऊ भने मलाई, हामी आइसक्यो भने मलाई भन्ने उहाँको मनसाय हुनसक्छ। So let's hope for the best. Anyway, congratulation sir, पाँचौँ पटक प्रधानमन्त्री हुनुभएकोमा तपाईँलाई कस्तो महसुस हुँदैछ? हामीलाई अहिलेसम्म चाहिँ उस्तै महसुस भइरहेको छ। एमालेमा दुवै पक्ष अलमल, न कारवाही गर्न सक्ने न त विभाजन गर्न सक्ने। नेकपा एमालेमा गजबको परिस्थिति छ। हे भगवान, दुवै पक्षले सोचिरहनु भएको छ, के गरौँ अब, के गरौँ तिम्रो लागि, अब के गरौँ भन्ने विचार आइरहेको होला। यस्तो अन्यलताबाट चाँडै नै केही ठोस कदम चाल्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। खैर, अल the best भन्न चाहन्छौँ यो एमाले पार्टीलाई, नेकपा एमाले पार्टीलाई। भारतमा फोन जासुसी तरङ्ग नेपालसम्म। यो समाचारलाई म विस्तारमा पढ्नेछु। राजनीतिकर्मी, संवैधानिक आयोगका पदाधिकारी, कूटनीतिज्ञ, पत्रकार र मानव अधिकार कर्मीहरूको समेत फोन जासुसी गरिएको तथ्य सार्वजनिक भएको भारतमा चर्को विवाद सिर्जना भएको छ। दिल्ली मिसनमा रहेका चीन, इरान, पाकिस्तान र नेपालका राजदूतको समेत फोन ह्याक भएको खबरले नेपाललाई सशङ्कित बनाएको छ। खासमा कुरा के भन्दाखेरि यो जासुसी भएको खबर मात्र अहिले आएको, नत्र यो जासुसी त पहिल्यैदेखि भइरहेको जस्तो हामीलाई लाग्छ। यहाँ सशङ्कित भएका मानिसहरू चाहिँ किन सशङ्कित छन् भने हामीले भनेको कुरो थाहा भए क्या हो, होइन बाहिर आयो भने त टेन्सनै हुन्छ नि, हेत्तेरिका मिलाउन भन्ने मुद्रा हुन सक्नुहुन्छ उहाँहरू। त्यसकारण निरन्तर रूपमा भइरहेको काम अनि बाहिर निस्किँदाखेरि अलिक अप्ठ्यारो महसुस भएको जस्तो हामीलाई लाग्छ। खैर ठिकै छ, जो जो यसमा संलग्न हुनुभएको छ उहाँहरूको अडियो रेकर्ड्सहरू र उहाँहरूले गर्नुभएका गफसफहरू पनि चाँडै नै हामीले श्रव्य दृश्य मार्फत हेर्न र सुन्न पाऊँ। यही नै हाम्रो एकमात्र इच्छा छ। सुनौँ न के के कुरा गर्दो रहेछन्, मजा आउँथ्यो है। पिसिआरमै सर्वसाधारणको 3 अर्ब खर्च। यस पिसिआर त्यो कोभिडको निमित्त जाँचिने, त्यो जाँचको निमित्त मात्रै, उपचार होइन, जाँचको निमित्त मात्रै सर्वसाधारणले 3 अर्ब खर्च गरे। उपचार पाउनु, जाँच गराई पाउनु कुनै पनि देशको नैसर्गिक अधिकार हो।
याद राखौँ, त्यो कुनै पनि देशमा नेपाल चाहिँ पर्दैन। यो जाँच गराइ पाउनको निमित्त पनि 3 अर्ब खर्च भयो। यानि कि जसले पैसा तिर्यो त्यसले अधिकारको उपभोग गर्न पायो र जसले पैसा तिरेन त्यो अधिकारबाट वञ्चित भयो। त्यसकारण नेपाली जनताहरू, यदि तपाईँ आफ्नो अधिकारको उपभोग गर्न चाहनुहुन्छ भने पैसा खर्च गर्नुहोस्, नत्र त। Thank you very much. CIB का पूर्व प्रमुखको नाममा नक्कली फेसबुक अकाउन्ट बनाएर पैसा माग्दै साइबर अपराधी। अब हेर्नुहोस्, CIB का पूर्व प्रमुखको नाममै नक्कली फेसबुक बनाउने यो साइबर अपराधीलाई के भन्ने होला? भनेपछि हामी सुरक्षित छौँ त? त्यसकारण तपाईँ फेसबुकमा च्याटिङ स्याटिङ गर्दै हुनुहुन्छ, के के लेख्दै हुनुहुन्छ, लेख्दै मेट्दै गर्दै हुनुहुन्छ भने पनि खतरा हुनसक्छ है। त्यसकारण होस गरेर सामाजिक सञ्जाललाई चलाउनु होला यार। किन भन्दाखेरि CIB का पूर्व प्रमुखको नाममा त नक्कली फेसबुक बन्छ भनेपछि तपाईँहरूको त जे पनि हुनसक्छ। तपाईँहरूमा म पनि पर्छु, त्यसकारण म पनि होस पुऱ्याउँछु, तपाईँहरू पनि होस पुऱ्याउनु होला। अलराइट, कृत्य योजना बनाएर 17 लाख भुक्तानी, दुवै उपभोक्ता समितिका अध्यक्ष एकै व्यक्ति र कोषाध्यक्ष श्रीमती, यानि कि this is family affair. परिवार परिवार मिलेर क्वाप्लाक्क खान खोजेको कुरा यहाँ स्पष्ट देखिएको छ। जानकारी म विस्तृत रूपमा दिन चाहन्छु। खप्तड छन्ना गाउँपालिकाले कृत्य योजना बनाएर रकम भुक्तानी गरेको पाइएको छ। कामै नभएका र स्थानीयलाई जानकारी नै नभएका दुईवटा कृत्य योजना बनाएर पालिकाले करिब 17,79,000 रुपियाँ भुक्तानी दिएको छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि जसले भुक्तानी दिएको छ त्यसले केही न केही लिएको छ। त्यसकारण जसले दिएको छ त्यसको कान निमट्ने बित्तिकै लिएकोवाला पनि समातिन्छ। त्यसकारण यो दिएकोलाई सोध्ने, लिएको त समातिहालिन्छ। कामै नगरिकन पैसा कबलाका खान खोज्ने। हुन त this is our trend, we don't do anything but we earn everything. So अब त्यो समय छैन, होस पुर्याउनु होला। र यहाँ यी व्यक्तिहरूलाई के के कारवाही भयो भएन हामी तपाईँलाई जानकारी दिइराख्नेछौँ। होसियार होसियार। Alright ladies and gentlemen, आजलाई on the other side of the news यति नै। अब सामाजिक सञ्जालमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी तपाईँलाई देखाउँछौँ वाट्स सोसलमा। म्यान भर्सेस वाइल्डको एक झलक काठमाडौँमा देख्न पाइएको छ। You know what's that? Man versus wild. हेरौँ। हुन त फुटबलको गर्मी अलिकति कम भएको छ, किनभने Copa America and Euro Cup सकिएको छ। तर पनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ कि कहीँ कतै फुटबलमा यस्तो किसिमको त ट्रेनिङ हुँदैन जहाँ फल हानिसकेपछि फल खाएका व्यक्तिहरूले यस्तो किसिमको अभिनय गर्छन्। खाएकाले गरे त ठिकै छ, नखाएकाले पनि गर्छन्। सायद ट्रेनिङ कहीँ यस्तो त हुँदैन। हिस्टोरिकल स्पेस यात्राको यो सफल ल्यान्डिङको भिडियो हेरौँ। जेफ बेजोस र ब्लू ओरिजिन क्र्यूलाई धेरै धेरै बधाई। वस्तस।
Thank you again, everybody, for joining us live for our first human flight on New Shepard. So flight, our booster is about to return
Rocket booster making a pinpoint landing back here.
And booster touchdown, welcome back, New Shepard.
I don't know if you guys could hear it, but that was the sonic boom as it re-entered and came down for this touchdown.
A beautiful rocket that provided a beautiful flight through space.
First up, your booster has landed. Booster has landed.
अब हामी तपाईँलाई स्पेसको यात्रा पश्चात अर्कै यात्रातिर लैजान्छौँ, जुन यात्रा अलिकति फरक र भिन्न किसिमको छ। यो यात्रामा दुवै उड्न सक्ने जीवले उड्ने कोसिस गरेका छन् र उडेका पनि छन्। तर देख्न पाइन्छ यहाँ एउटा उड्ने जीवले अर्को उड्ने जीवलाई नउड्दा पनि कसरी उडाइरहेको छ। यो दृश्य हेर्दाखेरि हाम्रो देशको राजनीतिक परिवेश पनि यस्तै छ कि आजकल भन्ने लागेको छ। हेरौँ, नेपालको एउटा राम्रो achievement, we want to share it that Nepal पहिलो देश बनेको छ जसले बाघको नम्बर डबल गरेको छ। यस, यहाँ बाघको नम्बर डबल गरेको छ र गधाहरूको नम्बर चाहिँ चौबर पाँचबर छब्बर गरेको छ। तर अहिलेलाई बाघको नम्बर डबल भएको सेलिब्रेट गरौँ। Let's watch this. Alright, ladies and gentlemen, as on the other side of the news and what's social 89. Next week we'll be back with a lot more information along with the entertainment. Till then, you keep on watching Kantipur TV SD and What the Flop. So we're going for our second commercial break, and I promise there's a lot more when we come back.